आफ्ना आणविक केन्द्रमा अमेरिकी आक्रमणको बदलामा उत्रियो इरान, इजरायलमाथि शक्तिशाली हमला गर्यो। अमेरिकी हमलापछि इरानद्वारा इजरायलका 14वटा सहरमा आक्रमण, 16 जनाभन्दा बढी घाइते, केही मानिसहरूको ज्यान तलमाथि भएको आशंका। लामो मौनता तोड्दै मोदीले गरे इरानी राष्ट्रपतिसँग फोन वार्ता। अमेरिकालाई हान्ने कि पछि हट्ने बारेमा इरानका लागि दुईटै विकल्प खराब। इरानमाथि आक्रमणपछि अमेरिकी सहरहरूमा उच्च सतर्कता बढाइयो। अमेरिकी आक्रमणपछि कूटनीतिक विकल्प अन्त्य भएको इरानका विदेश मन्त्रीको चेतावनी। पाकिस्तानले गर्यो अमेरिकी आक्रमणको निन्दा। काठमाडौँमा किम्फमा सिजाङ पानोरामा प्रदर्शन गरेको प्रति तिब्बतका फिल्म मेकरहरूको आपत्ति। इरानमा अमेरिकी आक्रमणको पाकिस्तानद्वारा कडा शब्दमा निन्दा। साउदीले भन्यो सबै पक्ष संयमित बनाऊ। नेपालका 10 वाम घटकहरू इरानको पक्षमा उभिए। इरानमाथि भएको अमेरिकी र इजरायली हमलाको गरे निन्दा। पाकिस्तानले इरानको अनुरोधमा बोलायो सुरक्षा परिषदको आपतकालीन बैठक। अमेरिकी आक्रमणपछि इरानको फोर्डो आणविक केन्द्र स्याटेलाइट तस्बिरमा यस्तो देखियो। सगरमाथादेखि फेवातालसम्म संयुक्त प्रसारण गर्न चिनिया सञ्चार अगुवाको प्रस्ताव। इरानको संसदले गर्यो स्ट्रेट अफ होर्मुज बन्द गर्ने पक्षमा मतदान। इरानमाथि अमेरिकाले गर्यो भयानक आक्रमण। इरानको सम्भावित प्रतिक्रिया कस्तो होला त? यसबारेको समाचार। इरानमाथि अमेरिकी आक्रमणबारे रुसको प्रतिक्रिया सार्वजनिक। अमेरिकाले मध्यपूर्वमा लामो युद्ध नचाहेको अमेरिकी उपराष्ट्रपति जेडी भान्सको दाबी। अमेरिकाले इरानको आणविक भट्टीमा आक्रमण गरेपछि आपतकालीन बैठक बोलाउने तयारीमा आइएइए। अमेरिकी रक्षा मन्त्रीले भने ट्रम्प शान्ति चाहन्छन्, परमाणु हतियार होइन। गाजामा फेला पर्यो 8 जना बन्धकको शव, विपिन जोशी अझै पनि बेपत्ता। र नेपालका 5वटा जिल्ला बाहेक 72वटा जिल्ला लिजमा दिनुपर्ने अमरेश कुमारको प्रस्ताव। संसदमा मचियो हंगामा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकाले आइतबार इरानका प्रमुख आणविक स्थानहरूमा गरेको हवाई आक्रमणले विश्व राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। यो आक्रमणपछि दुई मुख्य प्रश्नहरू उठिरहेका छन्। पहिलो, आक्रमणले कति प्रभाव पारेको हो र दोस्रो, इरान अब कुन बाटो अँगाल्न सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणपछि सार्वजनिक रूपमा यसलाई पूर्ण रूपमा सफल भन्दै इरानका मुख्य आणविक पूर्वाधारहरू सम्पूर्ण रूपमा नष्ट गरिएको दावी गरेका छन्। उनले यसलाई उल्लेखनीय सैन्य उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। तर विज्ञहरू भने यो दावीप्रति सावधानीपूर्ण दृष्टिकोण अपनाइरहेका छन् र पूर्ण मूल्याङ्कन नहुन्जेल निष्कर्षमा पुग्न नहुने सुझाव दिइरहेका छन्। अमेरिकी रक्षा अधिकारीहरूका अनुसार आक्रमण विशेष गरी मुख्य 3 आणविक केन्द्रहरूमा केन्द्रित रहेको थियो, जसमा भूमिगत प्रशोधन केन्द्र फोर्दो पनि पर्दछ। यो केन्द्र झन्डै 90 मिटर गहिराईमा अवस्थित रहेको छ र विगतमा सम्वर्धित युरेनियम प्रशोधनको प्रमुख स्थलको रूपमा चिनिँदै आएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले यो आक्रमणबाट इरानको आणविक कार्यक्रममा गम्भीर क्षति पुगेको बताएका छन्, तर उपग्रह चित्र तथा अन्य स्वतन्त्र स्रोतहरूले यसको यथार्थ मूल्याङ्कन गर्न केही समय लाग्ने देखिएको छ। फ्रान्समा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध संस्थाकी विज्ञ हेलिओइज फाएका अनुसार फोर्दो वरिपरि देखिएको गतिविधिले संवर्धित युरेनियम अन्यत्र सारिएको सङ्केत गर्न सक्छ। यसले अब अन्तर्राष्ट्रिय निरीक्षण संस्थाका लागि चुनौती उत्पन्न गर्नेछ। धेरै विज्ञहरूले औँलाए अनुसार भौतिक संरचनाहरू नष्ट भए पनि इरानले दशकमै सञ्चित गरेको प्राविधिक ज्ञान कायम रहनेछ। हजारौँ वैज्ञानिक र प्राविधिक कर्मचारीहरूका अनुभव र सिप सहजै समाप्त हुँदैनन्। लन्डनमा रहेको किङ्स कलेजका प्राध्यापक आन्द्रेस ग्रिसले यो कारबाहीलाई उच्च जोखिमयुक्त र अनिश्चित परिणाम दिने बताएका छन्। उनका अनुसार फोर्दो जस्तो गहिरो भूमिगत केन्द्रमाथिको आक्रमणले तत्काल ठोस परिणाम दिन्छ भन्ने ठोकुवा गर्न सकिँदैन। इरानको तर्फबाट तत्काल ठोस जवाफ नआए पनि परराष्ट्र मन्त्री अब्बास अराक्चीले यो आक्रमणलाई एक गम्भीर सीमारेखा पार गरेको भन्दै टिप्पणी गरेका छन्। भू राजनैतिक विज्ञहरूका अनुसार इरानले आफ्नो प्रतिक्रिया सावधानीपूर्वक तर स्पष्ट सन्देश दिने गरी प्रस्तुत गर्ने सम्भावना रहेको छ। यसले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो आवाज पुर्याउने प्रयास गर्नेछ, तर ठूलो सैन्य टकरावबाट बच्ने प्रयत्न पनि गर्न सक्छ। इरानमाथि अमेरिकी हमला लगत्तै इरानले पनि इजरायलका 14 सहरलाई ध्वस्त बनाउने गरी मिसाइलको वर्षा गरेको छ। अमेरिकाको हमलाको प्रतिकार स्वरूप इरानले इजरायलमाथि मिसाइल आक्रमण गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीका अनुसार यो अहिलेसम्मकै सबैभन्दा ठूलो हमला भएको बताएका छन्। इजरायलका 14 प्रमुख सैन्य केन्द्रमा लक्षित गरिएका छन्। टाइम्स अफ इजरायलका अनुसार हाइफा र तेल अभिभका सैन्य अड्डामा इरानी मिसाइलहरू खसेका छन्। उता इजरायलको राजधानी तेल अभिभमा इरानको मिसाइल आक्रमणपछि विस्फोटको ठूलो आवाज सुनिएको छ। मानिसहरू बङ्करमा पुगेकै बेला मोबाइलमा क्रिटिकल अलर्ट लगाइए लगत्तै ठूलो आवाज आएको थियो। हाइफा सहरमा इरानको मिसाइल खसेको छ, तर मिसाइल खस्दा पनि चेतावनी दिने साइरन नबजेको भन्दै इजरायली सेना अनुसन्धानमा जुटेको छ। अहिलेसम्म मानवीय वा भौतिक क्षतिको विवरण आएको छैन। आईआरजीसीका प्रवक्ता जनरल मोहम्मद अली नाइकेका अनुसार इरानले इजरायलका 14 सैन्य केन्द्रमा धावा बोलेको हो, जसमा हाइफा, तेल अभिभका सैन्य र प्रविधि केन्द्रहरू रहेका छन्। हाइफाको सेल टावर केन्द्रमा एफ मिसाइल प्रहार गरिएको थियो, जहाँ इजरायलका AI-21 lab लगायतका सैन्य सफ्टवेयर कम्पनी रहेका थिए। इरानले भन्यो, आत्मरक्षा हाम्रो अधिकार। इरानी विदेश मन्त्री अब्बास अराक्चीले आत्मरक्षाका लागि जस्तोसुकै चुनौती सामना गर्ने पनि बताएका छन्। संयुक्त राष्ट्र चार्टर अनुसार हामीसँग आत्मरक्षाको अधिकार रहेको छ। अमेरिका सुरक्षा परिषदको स्थायी सदस्य हो। उसैले अन्तर्राष्ट्रिय कानुन, राष्ट्रसङ्घीय चार्टर उल्लङ्घन गर्दै शान्तिपूर्ण परमाणु केन्द्रमा हमला गर्यो, उनले भने। उनले आइतबार बिहानको घटनालाई अवैध र आपराधिक भनेका छन्। आइतबार बिहान भएको घटना अवैध, आपराधिक र खतरनाक रहेको छ। यसको असर दीर्घकालीन हुनेछ। यसबारेमा विश्वका सबै मुलुकले चिन्ता लिनुपर्छ, निन्दा गर्नुपर्छ, उनले भने। इरानले अमेरिकी आक्रमणबाट कुनै ठूलो क्षति नभएको दावी गरेको छ। इरानको सरकारी टेलिभिजन च्यानलका उपराजनीतिक निर्देशक हसन अबदेनीले भने, हामीले परमाणु स्थलहरू पहिले नै खाली गरिसकेका थियौँ। यदि ट्रम्पले भनेको कुरा सत्य भए पनि हामीलाई कुनै ठूलो क्षति भएको छैन, किनभने महत्त्वपूर्ण सामग्रीहरू पहिल्यै सुरक्षित स्थानमा सारिसकिएको थियो। तस्निम समाचार एजेन्सीका अनुसार कोइम प्रान्तका सङ्कट व्यवस्थापन प्रवक्ता मोर्तजा हैदरीले फोर्दो परमाणु केन्द्रको एक हिस्सामा हवाई आक्रमण भएको पुष्टि गरेका छन्। रक्षा विशेषज्ञहरूका अनुसार JBU-57, जसलाई म्यासिभ अर्डनन्स पेनिट्रेटर MOP भनिन्छ, अमेरिकाले मात्र प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने हतियार हो यो। बीबीसीका तेल अभिभ संवाददाता मार्क लेबेनका अनुसार यो आक्रमणले इरान र इजरायलको सम्बन्धमा ठूलो मोड ल्याएको छ। इजरायली सरकारी प्रसारक कानलाई उद्धृत गर्दै रोयटर्सले जनाएअनुसार इरानका परमाणु स्थलमा भएको आक्रमणमा इजरायलले अमेरिकासँग पूर्ण समन्वय गरेको थियो। यो घटनाले क्षेत्रीय सुरक्षामा गम्भीर प्रभाव पार्न सक्ने विज्ञहरूको भनाइरहेको छ। मध्यपूर्वमा करिब 40,000 अमेरिकी सैनिक तैनात रहेका छन्, जो अहिले पूर्ण सतर्क अवस्थामा रहेका छन्। शनिबार यमनका इरान समर्थित हुथी विद्रोहीहरूले अमेरिकाले इरानमा सैन्य कारबाही गरेमा लाल सागरमा अमेरिकी जहाजहरूमा आक्रमण पुनः सुरु गर्ने चेतावनी दिएका थिए। इरानले अमेरिकी वा क्षेत्रीय सैन्य अखडाहरूमा जवाफी कारबाही गर्न सक्ने र इजरायलमाथि कसरी प्रतिक्रिया जनाउँछ भन्ने चासो र आशंका बढेको छ। यो आक्रमणले मध्यपूर्वको भू राजनीतिमा नयाँ तनाव सिर्जना गरेको छ। इरानले कस्तो कदम चाल्छ र यसको जवाफमा अमेरिका वा इजरायलको रणनीति के हुन्छ भन्ने कुराले आगामी दिनमा क्षेत्रीय स्थायित्व निर्धारण गर्नेछ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अमेरिकाले मध्यपूर्वमा लामो युद्ध नचाहेको बताएका छन्। उनले इरानमाथिको पछिल्लो अमेरिकी आक्रमण सीमित र सन्तुलित रहेको बताउँदै यसले इरानको आणविक हतियार कार्यक्रमलाई केही वर्ष वा त्योभन्दा बढी पछि ढकेलेको दावी गरेको एबीसी न्युजलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हामी चाहँदैनौँ कि इरानसँग आणविक हतियार होस्, भान्सले भने। यो लक्ष्य आगामी वर्षहरूमा पनि अमेरिकाको प्राथमिक नीति बन्नेछ। उनले इरानी सरकारलाई स्मार्ट बाटो रोज्न आग्रह गर्दै आणविक कार्यक्रम विघटन गर्न अमेरिकासँग सहकार्य गर्न आग्रह गरे। भान्सले इरानसँग युरेनियम भण्डारको विषयमा पनि वार्ता हुने बताएका छन्। उनले भने, त्यो इन्धनको प्रयोग कसरी गर्ने भन्ने विषयमा केही गर्न जरुरी रहेको छ। उनले अमेरिकामाथि आक्रमण भए विध्वंसात्मक जवाफ दिइने चेतावनी दिएका छन्। इरानका 3 परमाणु केन्द्रमा हमला गरेपछि न्युयोर्क र वासिङटन डिसीसहित केही ठूला सहरमा सुरक्षा बढाइएको छ। न्युयोर्क प्रहरी विभागले इरानको अवस्थाबारे निरन्तर निगरानी राखेको बताएका छन्। यस्तै वासिङटन डिसीको महानगर प्रहरीले अवस्थाबारे जानकारी रहेको भन्दै गुप्तचर एजेन्सीसँग मिलेर गोप्य जानकारीहरू सङ्कलन गरिरहेको जनाएको छ। यस्तै अमेरिकाका धार्मिक स्थलहरूमा पनि सुरक्षा बढाइएको छ। इरानले अमेरिकाले इरानमाथि हमला गरेकोमा अमेरिकी सैन्य अड्डालाई निशाना बनाउने बताएको थियो। इरानले अमेरिकी हमलासँगै अब कूटनीतिक वार्ताको कुनै अर्थ नभएको बताइसकेको छ। विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी आक्रमणपछि कूटनीतिको अर्थ नभएको बताएका हुन्। उनले कूटनीतिको ढोका सधैँ खुल्ला हुनुपर्ने तर अब यस्तो अवस्था नभएको उल्लेख गरेका छन्।
इरानका शासकहरूले अमेरिकाप्रतिको दुश्मनी कहिल्यै लुकाएका छैनन्। खुलमखुल्ला अमेरिका मुर्दाबाद भन्नेदेखि लिएर जर्नलको हत्याको विरोधमा उनीहरूले इराकमा रहेको अमेरिकी सैन्य शिविरमा समेत हमला गरेका थिए। यसअघि अनेक पटक सैन्य टक्करको संघारमा पुगे पनि इरान अन्ततः पछि हट्दै आएको थियो। तर अहिले अमेरिकाले इरानी आणविक केन्द्रहरूमा बमबारी गरेपछि यो द्वन्द्व खतरनाक चरणमा प्रवेश गरेको छ। अमेरिकी हमलापछि इरानी विदेश मन्त्री अब्बास अराक्चीले बदलाको वैध अधिकार आफूहरूसँग रहेको बताउँदै लेखेका छन्, आफ्नो सार्वभौम सत्ता, हित र जनताको रक्षाको लागि इरानले सबै विकल्पलाई खुल्ला राखेको छ। यसको चिरस्थायी परिणाम हुने चेतावनी पनि उनले दिएका छन्। आफूहरू विरुद्धको इजरायली युद्धमा अमेरिका पनि सहभागी भएपछि अब इरानका सामु दुईवटा विकल्प देखिएका छन्, युद्ध रोज्ने कि कूटनीति, बदला लिने कि पछि हट्ने। तर यी दुवै विकल्प इरानका लागि नराम्रा देखिन्छन्। युद्ध रोजे पनि कूटनीति रोजे पनि उसका लागि घाटै घाटा छ। त्यति मात्र होइन, यसले इरानको झन्डै 5 दशक लामो शासनमाथि समेत प्रश्न उठाएको छ। इरानले अमेरिका विरुद्ध बदला लियो भने युद्ध विस्तार हुने सम्भावना ज्यादा रहेको छ। डोनाल्ड ट्रम्पले त्यसको धम्की दिइसकेका छन्। ठूलो युद्ध भयो र अमेरिका सम्पूर्ण शक्ति लगाएर लडाईँमा होमियो भने इरानको सत्ता ढाल्न सक्छ अथवा इराक वा अफगानिस्तानमा जस्तै अस्थिरता छाउन सक्छ। यदि इरान पछि हट्यो र युद्ध विराम स्वीकार्यो भने पनि उसका लागि सुखद नतिजा नदेखिन सक्छ। वास्तवमा अमेरिकी आक्रमण सहेर युद्धविराम स्वीकार्ने हो भने इरानको पुरानो छवि ध्वस्त हुनेछ। त्यतिबेला उसको सैन्य क्षमता कमजोर देखिनेछ, आणविक क्षमतामा धक्का लागेको हुनेछ अनि आफूमाथि लागेको कडा नाकाबन्दी हटाउन सौदाबाजीका लागि कुनै कुरा उसँग रहने छैन। इरानलाई पश्चिम एसियाको महत्त्वपूर्ण खेलाडीका रूपमा हेरिने गरिन्छ, तर त्यतिबेला उसको यो हैसियत कायम रहने छैन। हामीले जवाफ नदिने हो भने अमेरिकाले हामीलाई बसी खान दिँदैन, सहजै आएर हामीलाई हान्दै जान सकिने रहेछ भनेर तेहरानका राजनीतिक विश्लेषक रेजा सिलाही भन्छन्। यो साता हामीले बेहोर्ने ठूलो चुनौती भनेको वार्ताको टेबलमा बस्ने हो भने अर्को पक्षले हामीसँग अझ ठूलो र नयाँ नयाँ माग तेर्स्याउनेछ, जसले अप्ठ्यारो पार्नेछ। इरानले बदलाका लागि सो क्षेत्रमा मिलिसियालाई पनि लगाउन सक्छ, तर लेबनानको हिजबुल्लाह र गाजाको हमासलाई इजरायलले कमजोर पारिसकेको छ। यमनको हुथी मिलिसिया मात्र अलि बलियो छ र लाल सागरमा उसको पकड रहेको छ। हुथी लडाकुहरूले इजरायली आक्रमणमा अमेरिका सहभागी भए पनि वासिङटनसँग मे महिनामा गरिएको युद्धविराम भङ्ग गर्ने अनि लाल सागरमा अमेरिकी जहाज र युद्धपोतलाई धम्की दिइसकेका छन्। यस्तै इरानले हार्मुज जलसन्धि बन्द गराएर पनि जवाफ दिन सक्छ। कतिपयले त्यसको माग पनि गर्न थालिसकेका छन्। जल यातायातको मार्गमा रहेको पहुँचका कारण इरानले तेलको बजारमा झट्का दिन सक्छ, जसका कारण तेलको मूल्य आकाशिन्छ। मुद्रास्फीति बढाएर ट्रम्पको आर्थिक एजेन्डामा क्षति पुर्याउन सक्ने विज्ञहरूले विश्लेषण पनि गर्न थालेका छन्। तर यी कुनै पनि निर्णय लिन इरानका 86 वर्षीय सर्वोच्च नेता अयातोल्लाह अली खामेनीका लागि सहज नहुने आरोन डेभिड मिलर बताउँछन्। खामेनीको लक्ष्य भनेको क्रान्तिको रक्षा गर्नु र यो आफ्ना उत्तराधिकारीलाई हस्तान्तरण गर्नु हो। उनले केही नगरी बस्ने कल्पना गर्न लगभग असम्भव रहेको छ। उनी भन्छन्, उनले आफ्नो जवाफमाथि पुनर्विचार गर्नुपर्ने हुन सक्दछ, तर मलाई लाग्छ कुरा यत्तिकै सकिँदैन। रुसले इरानका परमाणु केन्द्रहरूमा अमेरिकी हमलाको कडा शब्दमा निन्दा गरेको छ। आइतबार बिहान अमेरिकाले इरानको फोर्दो, नतान्ज र इस्फाहानमा रहेको परमाणु केन्द्रहरूमा आक्रमण गरेको थियो। त्यसपछि रुसको विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै घटनाको कडा शब्दमा विरोध जनाएको हो। रुसी विदेश मन्त्रालयद्वारा जारी वक्तव्यमा भनिएको छ, अमेरिकाले इरानका थुप्रै परमाणु केन्द्रमाथि गरेको आक्रमणको हामी कडा शब्दमा निन्दा गर्दछौँ। वक्तव्यमा थप भनिएको छ, हामी तत्कालै आक्रमण अन्त्य गर्न आग्रह गर्दछौँ र तनाव कम गरी परिस्थितिलाई फेरि शान्तिपूर्ण तथा कूटनीतिक बाटोतर्फ फर्काउने प्रयासहरूलाई तीव्र बनाइनुपर्छ भन्ने माग गर्दछौँ। हालको परिस्थितिले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामाथि गम्भीर असर पार्न सक्ने रुसको चेतावनी रहेको छ। इरानको संसदले विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल ढुवानी मार्ग स्ट्रेट अफ होर्मुज बन्द गर्ने प्रस्तावलाई बहुमतले अनुमोदन गरेको एक वरिष्ठ सांसदले आइतबार मिडियाहरूलाई बताएका छन्। यो निर्णय अमेरिकाले तीनवटा आणविक सुविधाहरूमाथि आक्रमण गरेपछि आएको हो। संसदले स्ट्रेट अफ होर्मुज बन्द गर्नुपर्ने निष्कर्ष निकालेको छ। संसदको राष्ट्रिय सुरक्षा समितिका सदस्य इस्माइल कोबसारीले सरकारी टेलिभिजन मार्फत प्रसारित बयानमा भने, यो सम्बन्धमा अन्तिम निर्णय सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदमा निर्भर रहेको छ। कोबसारीले थपे, यो परिषद इरानको सर्वोच्च सुरक्षा निकायको रूपमा काम गर्छ।
अमेरिकी रक्षामन्त्री पिट हेगसेथले आइतबार पेन्टागनमा इरानका परमाणु स्थलहरूमा अमेरिकी आक्रमणको बारेमा विस्तृत जानकारी दिएका छन्। आइतबार पेन्टागनमा आयोजित पत्रकार सम्मेलनको सुरुवातमा उनले भने कि अमेरिकाको आक्रमण इरानको परमाणु क्षमतालाई कमजोर र नष्ट गर्नको लागि गरिएको थियो। रक्षामन्त्रीले यो कारबाहीमा इरानी सैनिक वा नागरिकमा कुनै असर नपरेको दावी गरे। उनले धेरै राष्ट्रपतिहरूले इरानको परमाणु कार्यक्रममा अन्तिम प्रहार गर्ने सपना देखेका थिए, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा पहिले कसैले पनि त्यस्तो गर्न सकेनन्, पिट हेगसेथले भने। जब राष्ट्रपति ट्रम्प बोल्छन् तब विश्वले सुन्नुपर्छ। उनले अमेरिकाको आक्रमणलाई साहसी र उत्कृष्ट भन्दै यो काम अमेरिका बाहेक अरू कुनै देशले गर्न नसक्ने बताएका छन्। उनले राष्ट्रपति ट्रम्पले शान्ति चाहेको बताएका छन्। रक्षामन्त्री पिट हेगसेथले भनेका छन्, राष्ट्रपति ट्रम्पले भनेका छन् कि उनी शान्ति चाहन्छन्, परमाणु हतियार होइन र इरानले पनि यही बाटो अपनाउनुपर्छ। संयुक्त राज्य अमेरिकाबाट इरानका प्रमुख आणविक केन्द्रहरूमा हवाई आक्रमण भएको घटनापछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्था आईएईएले गभर्नर मण्डलको आपतकालीन बैठक सोमबार बस्ने जानकारी गराएको छ। संस्थाले आइतबार बिहान सार्वजनिक गरेको सूचनामा भनिएको छ, इरानका तीन स्थानहरू फोर्दो, नतान्ज र इस्फाहानमा आक्रमण भए पनि अहिलेसम्म त्यहाँको वरपरको क्षेत्रमा विकिरणको मात्रा बढेको कुनै प्रमाण भेटिएको छैन। आईएईएले थप जानकारी सङ्कलन भइरहेको जनाउँदै परिस्थिति स्पष्ट हुनासाथ विस्तृत मूल्याङ्कन प्रस्तुत गरिने जनाएको छ। यसअघि संयुक्त राज्यका राष्ट्रपति डोनाल्ड ट्रम्पले ती तीन आणविक स्थलहरूमा सफलतापूर्वक कारबाही सम्पन्न गरिएको जानकारी दिएका थिए। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले आइतबार एक वक्तव्य जारी गर्दै उक्त आक्रमणलाई गम्भीर र दीर्घकालीन असर पार्ने घटना भनी टिप्पणी गरेका छन्। साथै उनले इरानले सबै प्रकारका विकल्पहरू खुल्ला राखेको स्पष्ट गरेका छन्। आईएईएका प्रमुख रफाएल ग्रोसीले आक्रमण हुनुअघि शनिबार दिएको जानकारी अनुसार इजरायलद्वारा पछिल्ला केही दिन यता इस्फाहानमा रहेका एक ठूलो आणविक केन्द्रमा पुनः आक्रमण भएको र त्यसबाट केही संरचनाहरूमा क्षति पुगेको उल्लेख गरेका थिए। ग्रोसीका अनुसार ती स्थलहरूमा अधिकांश अवस्थामा आणविक पदार्थ नभएको वा अल्प मात्रामा मात्र रहेको हुनाले वातावरणमा विकिरण फैलिने सम्भावना न्यून रहेको छ। उनले भने, इस्फाहानको यो केन्द्र इरानको आणविक कार्यक्रमको एक महत्त्वपूर्ण हिस्सा हो। यसमा पटक पटक आक्रमण भइरहेको अवस्था निकै गम्भीर हो। यद्यपि अहिलेको मूल्याङ्कन अनुसार बाह्य क्षेत्रमा तत्काल कुनै खतराको सङ्केत देखिएको छैन, तर म बारम्बार दोहोर्याउँदै आएको छु, आणविक पूर्वाधारमाथि कहिल्यै आक्रमण हुनु हुँदैन। पाकिस्तानका विदेश मन्त्री इसाक डारले इरान र इजरायलबीच बढ्दो तनावलाई लिएर संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकबारे जानकारी दिएका छन्। उनले यो जानकारी सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्टबाट दिएका हुन्। विदेश मन्त्रीले पोस्ट गर्दै इरानको आग्रहमा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आकस्मिक बैठक आज न्युयोर्क स्थानीय समयअनुसार दिउँसो बोलाइँदैछ। इसाक डारका अनुसार यो बैठक राख्न इरानले अनुरोध गरेको र यसका लागि पाकिस्तान, चीन र रुसको समर्थन रहेको छ। अमेरिकाले आइतबार बिहान इरानको फोर्दो, नन्ताज र इस्फाहानमा परमाणु स्थलहरूमा आक्रमण गरेको थियो, जसपछि इरान र इजरायलबीच द्वन्द्व थप फैलने खतरा उत्पन्न भएको छ। आइतबार बिहान तीन इरानी आणविक स्थलमा अमेरिकी आक्रमणपछि इरानको फोर्डो आणविक स्थलमा भएको विनाश ताजा उपग्रह तस्बिरहरूले देखाएको छ। इरानको आणविक सम्वर्धन केन्द्र फोर्डोको पहाडहरूको बीचमा भूमिगत अवस्थित रहेको छ। आइतबार म्याक्सार टेक्नोलोजीले इरानको यो क्षेत्रको उच्च रेजुलेसन तस्बिरहरू जारी गरेको छ। त्यहाँ 6वटा नयाँ क्रेटर बनेको देख्न सकिन्छ। अमेरिकी आक्रमणपछि जमिनमा प्रवेश गरेका मिसाइलहरूका कारण यी क्रेटर बनेका हुन सक्छ। साथै आक्रमणका कारण पहाडको भिरालोमा धुलो र फोहोर छरिएको देख्न सकिन्छ। यसअघि बीबीसी भेरिफाईले यो तरिकाले भूमिगत स्थानलाई लक्षित गर्न बङ्कर बस्टर प्रयोग गरिने रिपोर्ट गरेको थियो। त्यस्ता लुक्ने ठाउँहरू म्यासिभ अन्डर्नेस पेनिट्रेटर MOP भनिने बमको जोखिममा पर्ने गरेका छन्। केही समय अघि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले सेनाले यो अपरेसनमा MOP प्रयोग गरेको पुष्टि गरेको थियो। म्याककिन्से इन्टेलिजेन्स सर्भिसका वरिष्ठ विश्लेषक स्टु रेले बीबीसीसँग भने, तपाईँले जमिनमाथि विस्फोटबाट ठूलो प्रभाव देख्नुहुने छैन। यी बमहरू जमिनमाथि विस्फोट हुँदैनन्। यी बम भूमिगत रूपमा जान्छन् र क्षति पुर्याउँछन्।
अमेरिकाले इरानमा बमले हमला गरेको केही घण्टापछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र इरानी राष्ट्रपति मसुद पेजेस्कियानबीच फोन वार्ता भएको छ। इरानका प्रधानमन्त्रीसँग फोनमा कुरा गरेको जानकारी मोदीले एक्स पोस्ट मार्फत दिएका हुन्। उनले लेखेका छन्, मैले इरानका राष्ट्रपति मसुद पेजेस्कियानसँग कुरा गरेँ। हामीले वर्तमान अवस्थाबारे विस्तृत रूपमा छलफल गर्यौं। मैले सैन्य द्वन्द्वमा गहिरो चिन्ता व्यक्त गरेँ र तनाव कम गर्न वार्ता र कूटनीतिको बाटो तुरुन्तै अपनाउन आफ्नो आह्वान दोहोऱ्याएँ। मैले क्षेत्रीय शान्ति, सुरक्षा र स्थिरताको चाँडै पुनर्स्थापनाको माग गरेँ। भारतीय सञ्चार माध्यमको दावी अनुसार फोन इरानका राष्ट्रपति पेजेस्कियानले प्रधानमन्त्री मोदीलाई गरेका थिए। यो क्रममा राष्ट्रपति पेजेस्कियानले वर्तमान अवस्थाबारे प्रधानमन्त्री मोदीलाई विस्तृत जानकारी दिए। फोनमा कुराकानी 45 मिनटसम्म चलेको थियो। इरानी राष्ट्रपतिले भारतलाई क्षेत्रीय शान्ति, सुरक्षा र स्थायित्व प्रवर्धन गर्ने मित्र र साझेदारका रूपमा वर्णन गरे र तनाव कम गर्न संवाद र कूटनीतिका लागि भारतको अडान र आह्वानका लागि प्रधानमन्त्री मोदीलाई धन्यवाद दिए। उनले क्षेत्रीय शान्ति र स्थायित्व पुनर्स्थापनामा भारतको आवाज र भूमिका महत्त्वपूर्ण रहेको बताए। इजरायलसँग युद्ध गरिरहेको इरानमा अमेरिकाले गएराती हमला गरेको थियो। इरानमा रहेको फोर्डो, नतान्ज र इस्फाहानका आणविक स्थलमा आक्रमण गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घले इरानमा अमेरिकाको आक्रमणप्रति गम्भीर चिन्ता प्रकट गरेको छ। सुरुमा इजरायलले यही जुन 13 मा इरानमा आक्रमण गरेपछि दुई देशबीच युद्ध जारी रहेको छ। यो क्रममा अहिलेसम्म इरानमा 657 जनाको मृत्यु र 2000 भन्दा बढी घाइते भएको रिपोर्ट आएका छन्। उता इजरायलमा पनि 24 जनाको मृत्यु र 900 भन्दा बढी घाइते भएको बताइएको छ। तिब्बतका फिल्म निर्माता, कलाकार तथा सांस्कृतिक अभियन्ताहरूले काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय फिल्म महोत्सव किम्फमा सिजाङ पानोरामा नामक वृत्तचित्र प्रदर्शन गरिएको प्रति आपत्ति जनाएका छन्। चीनले बनाएको उक्त वृत्तचित्रले तिब्बतको पहिचान र संस्कृतिलाई मेटाउने प्रयास गरेको उनीहरूको तर्क रहेको छ। त्यस्ता विषयवस्तु समेटिएको वृत्तचित्र चित्रण गर्नुले अप्रत्यक्ष रूपमा चिनिया सरकारको आवाजलाई किम्फले समर्थन गरेको उनीहरूको बुझाइरहेको छ। एक दशकभन्दा बढी समयदेखि हिमाली क्षेत्रका आवाजहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने सशक्त माध्यमका रूपमा किम्फ स्थापित रहेको छ। तर चीनको रणनीतिक अभियानमा सम्मानित संस्थाहरूको संलग्नता हुनु राम्रो होइन, तिब्बतका 8 जना अभियन्ताहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनीहरूका अनुसार सिजाङ शब्द तिब्बतको वास्तविक नामलाई विस्थापित गर्न चीनले उपयोग गरिरहेको राजनीतिक उपकरण हो, जसले तिब्बती जनताको मौलिक पहिचान, भाषा, धर्म र कलालाई मेटाउने प्रयास गरिरहेको छ। सन् 2008मा निर्मित वृत्तचित्र लिभिङ फियर बिहाइन्डका कारण निर्माता धोन्डुप बाङचेन र गोलोग जिग्मेलाई चिनिया कारागारमा यातना दिइएको उनीहरूले उल्लेख गरेका छन्। उक्त वृत्तचित्रमा तिब्बती जनताको पीडा, धार्मिक स्वतन्त्रताको अभाव र चीनबाट गरिएका अन्यायहरूबारे देखाइएको छ। त्यसैले उनीहरूले किम्फलाई प्रचार सामग्री भन्दा पनि तथ्यमा आधारित कथाहरू देखाउन आग्रह गरेका छन्। चिनिया सरकारकै पहलमा बनाइएका त्यस्ता वृत्तचित्रले सबै कुरा ठिक मात्र देखाउने र तिब्बतका जनताको पीडा छिटो साबित हुने उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। वास्तविकतामा तिब्बती जनतालाई व्यापक दमन, भाषिक उन्मूलन र धार्मिक नियन्त्रण रहेको छ। चिनिया राज्यले नै बनाएको त्यस्ता फिल्महरूले यी कुरालाई झुटो साबित गर्न सक्दछ, विज्ञप्तिमा भनिएको छ। गाजामा 8 जना बन्धकको शव फेला परेको बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार योनाटन समेरानु, ओफ्रा केदार र स्टाफ सार्जेन्टलाई लेभिसनको शव फेला परेको जानकारी दिएका छन्। उनका अनुसार यो महिनामै गाजाबाट जम्मा 8 जना बन्धकको शव भेटिसकेको छ। नेतन्याहुले मृतक परिवारप्रति समवेदना प्रकट गर्दै बन्धकहरूलाई फर्काउने अभियान जारी रहने बताएका छन्। हामी जीवित वा मृत सबै अपहरणमा परेकालाई फिर्ता ल्याउँछौँ, विज्ञप्ति जारी गर्दै उनले भने। यता कञ्चनपुरका विपिन जोशीको अवस्था भने अझै पनि खुल्न सकेको छैन। गत वर्ष अक्टोबर 7मा हमासले इजरायलमाथि गरेको आक्रमणमा उनी बन्धक बनाइएका थिए। उक्त आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको थियो। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका विपिन जोशी हमासको अपहरणमा परेका थिए। नेपाल सरकारले उनको अवस्थाबारे जानकारी लिन कूटनीतिक प्रयास जारी राखेको बताउँदै आएको छ, तर अहिलेसम्म कुनै ठोस सफलता मिलेको छैन। इजरायली सेनाका अनुसार अझै करिब 54 जना बन्धक गाजामा रहेका छन्, जसमध्ये 31 जनाको मृत्यु भएको अनुमान गरिएको छ। 10वटा राजनीतिक दलले इजरायल इरान युद्धबारे बोलेका छन्।
आइतबार संयुक्त एक विज्ञप्ति जारी गर्दै 10वटा दल इरानको पक्षमा खुलेका हुन्। विज्ञप्तिमा हस्ताक्षर गर्नेहरूमा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, नेकपा एकीकृत समाजवादीका नेता बालाराम बास्कोटा, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता पवनमान श्रेष्ठ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुति, नेकपा बहुमतका नेता कृष्णप्रसाद धमला, राजनीतिक संवाद थालनीका संयोजक सङ्गीत श्रोता र वाम बुद्धिजीवी निपु चापागाई रहेका छन्। दलहरूले इजरायलले अमेरिकी साम्राज्यवादको उक्साहटमा लागेर इरानमाथि आक्रमण गरेको दावी गरेका छन्। त्यसबाट इरानको राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप मात्र नभई अन्तर्राष्ट्रिय कानुनको समेत गम्भीर उल्लङ्घन भएको विज्ञप्तिमा भनिएको छ। अमेरिकी साम्राज्यवादले समेत आणविक हतियारको बहानामा इरानमाथि आक्रमण गरेको छ। यो गम्भीर युद्ध अपराध हो। यसको हामी घोर निन्दा एवं भर्त्सना गर्दछौँ। अमेरिकी आक्रमणबाट विश्वयुद्ध निम्त्याउने दुष्प्रयास गरेको देखिन्छ। यसबाट विश्वव्यापी युद्ध आतंकको त्रास फैलिएको छ, त्यहाँ भनिएको छ। उनीहरूले तत्काल युद्ध विरामको माग समेत गरेका छन्। विश्व शान्तिका लागि संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुनको आधारमा शान्तिपूर्ण ढङ्गले समस्याको समाधान खोजिनु पर्दछ भनी सम्बद्ध सबै पक्षसँग जोरदार आह्वान गर्दछौँ, उनीहरूले भनेका छन्। यस्तै उनीहरूले इरानमा रहेको नेपालीहरूको सुरक्षाका लागि आवश्यक तयारी गर्न समेत सरकारसँग माग गरेका छन्। चिनिया सञ्चार अगुवा ली च्याङ्गीले नेपाल र चीनको मिडिया क्षेत्रमा संयुक्त कार्यक्रमको चर्चा गर्दै सगरमाथादेखि फेवातालसम्म प्रसारण गर्न प्रस्ताव गरेका छन्। काठमाडौँमा आइतबार भएको आपसी आदानप्रदान र एक अर्कासँगको सिकाइमा मिडियाको महत्त्व विषयक कार्यक्रममा सिजाङ डेली इन्टरनेसनल कम्युनिकेसन सेन्टरका निर्देशक रहेका उनले यस्तो बताएका हुन्। यस्तै चीनको इलेक्ट्रोनिक्स विज्ञान तथा प्रविधि विश्वविद्यालयको पत्रकारिता तथा सञ्चार विभागकी निर्देशक चान सुनले दुई देशका दुई भाषामा प्रकाशन तथा प्रसारण हुने सामाजिक सञ्जाल तथा आम सञ्चारका माध्यमहरूको सहकार्य हुनुपर्ने बताइन्। उनले भनिन्, नेपाल चीन कन्टेन्ट स्टुडियो, नेपाल चीन सांस्कृतिक संवाद केन्द्रहरू विश्वविद्यालयमा स्थापना गर्न सकिन्छ। उनले नयाँ पत्रिकालाई राम्रो प्राविधिक दक्षता दिएर उत्पादनमा दुवै देशलाई अवसर भएको बताइन्। नेपाल र चीनको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्ष गाँठको अवसरमा आयोजित कार्यक्रममा अरू चिनिया सञ्चार क्षेत्रका अगुवाहरूले पनि नेपाल र चीनको मिडिया क्षेत्रको सहकार्य आदान प्रदान हुनुपर्नेमा जोड दिए। मिडियाले दुई देशको कुरा मात्रै नगरेर दुई देशको सम्भावनाको कुरामा पनि जोड दिनुपर्ने उनीहरूले बताएका छन्। नेपाल पत्रकार महासङ्घकी अध्यक्ष निर्मला शर्मा, नेपाल चीन मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठ र राष्ट्रिय सूचना आयोगका सदस्य गगन विष्टले पनि दुई देशको सम्भाव्यता संरचनाको लागि दुई देशको मिडिया महत्त्वपूर्ण भएको बताए। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।